सुरुमा त कङ्ग्रेचुलेसन्स, बिपिएल च्याम्पियन बनेर भर्खर फर्कनु भएको छैन, ओभरअल समअप गर्नुपर्ने त च्याम्पियन जर्नी बताइदिनु न।
एकदम रमाइलो भयो अनि धेरै पछि चाहिँ टेस्ट नेसनको प्रिमियर लिगमा चाहिँ फर्किन पाएको थिएँ। अब कन्डिसन्सले गर्दा, अब कति कुराहरू कम्बिनेसनले गर्दा चाहिँ धेरै चाहिँ चान्स पाएन, तर पनि at least I'm very grateful कि जति पनि पाएँ अनि त्यसलाई चाहिँ युटिलाइज गर्न सकेँ, साथै टिमको जति पनि हितमा हुन्छ कन्ट्रिब्युट गर्न सकेँ। र साथै अब च्याम्पियन भइसकेपछि त अब धेरै खासै कुराहरूले म्याटर पनि गर्दैन, बट it's like मैले त्यहाँ गएर खेले पनि नखेले पनि, मैले खेल्दा पनि मैले टिमको लागि कन्ट्रिब्युट गर्ने, नखेल्दा पनि टिमको लागि कसरी हुनसक्छ कन्ट्रिब्युट गर्नुपर्ने जति पनि तथ्यहरू हुन्छ त्यो चाहिँ आफूले राम्रो गर्न सक्ने मेरो प्रयास थियो। र I guess अब जति पनि चान्स पाएको थिएँ राम्रो भयो र टिम जित्यो, सबभन्दा ठुलो कुरा टिम जित्यो। फर्स्ट टाइम पनि प्रिमियर लिगको भनौँ न टेस्ट नेसनको प्रिमियर लिगको च्याम्पियनसिपमा चाहिँ त्यो ट्रफी चाहिँ हातमा राख्न पाएँ। So I'm very grateful.
कन्डिसन्सले पनि धेरै फरक परेन, जति पनि डे गेम भयो सबै तपाईँले खेल्नुभयो, त्यो टिममा त्यो तपाईँको अब स्ट्याट्सले पनि धेरै कुरा बताउँछ होइन। त्यो लेभलमा फेरि फर्किन पाउँदाखेरि चाहिँ आफूले एक्सप्रेस गर्न पाउँदा पर्फर्मेन्स पनि देख्यो हामीले होइन, कतिको रमाइलो भयो, त्यो इन्जोयमेन्ट पार्ट चाहिँ कतिको रह्यो?
अब तपाईँ त्यो मोमेन्टमा बसिसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ खासै दिमागमा आउँदैन र साथै मैले त्यो मोमेन्टमा गइराख्दा चाहिँ कहिले पनि म यो ठाउँबाट चाहिँ टाढा गएको थिएन जस्तो लाग्यो। सो अब बिस्तारै ढोका खुलेको छ अब सबैको लागि पनि, अब भनौँ न हाम्रो नेपाल क्रिकेट समग्रमा नेपाल क्रिकेटको लागि राम्रो हो। र अब एउटा नेपालबाट गएर त्यो ठाउँमा चाहिँ राम्रो भएपछि अनि त्यसपछि अर्को प्लेयरहरूलाई पनि अब आउने जुन युवा पिँढी छ अरू मसँग खेलिराख्नु भएको प्लेयरहरू पनि छ होइन, I'm sure कि पछि पनि अरू टिमहरूले चाहिँ they will definitely have a look सबै प्लेयरहरूमाथि र त्यसमाथि पर्फेक्ट प्लेटफर्म अहिले हामी यो वर्ल्ड कप खेलिरहेको छौँ, त्यसमाथि इन्डिया जस्तो कन्ट्रीमा। सो यो पनि एउटा राम्रो सबैजनाको लागि चान्स हुन्छ। सो अब मैले चाहिँ अब भनौँ न विगतको टाइमदेखि अहिले पनि यो समयमा गएर राम्ररी अब एउटा फ्रेन्चाइज लिगहरूको अनुभव पाइराखेको छु। सो रमाइलो लागिरहेको छ र आउने टाइममा चाहिँ मेरो त्यही सदा चाहिँ एउटै भनाइ हुन्छ कि सकेसम्म चाहिँ बिस्तारै अरूले पनि अब चान्स पाइराख्यो भने अझै राम्रो हुन्छ।
तपाईँले कुरा पनि गर्नु भएन, अब इन्डियामा वर्ल्ड कप हुँदैछ, तपाईँले त यो आएर आइपिएल खेलेको धेरै त्यस्तो भनौँ उच्च स्तरको क्रिकेट चाहिँ खेल्नु भएको छ। मुम्बई चाहिँ भनौँ न हामीले एउटा देशको रिजल्टसँगै सँगै इन्डिभिजुअल प्लेयरको लागि चाहिँ कतिको इम्पोर्टेन्ट?
इन्डिभिजुअल अब मलाई चाहिँ एकदम मनपर्छ च्यालेन्जेसहरू चाहिँ, अब लास्टमा गएर टिमको कन्ट्रिब्युसनको लागि नै हो सबै कुरा, तर त्यसमाथि पनि टिमको प्लानहरू के हुन्छ, कसले चाहिँ कुन जोखिमहरू लिन रेडी हुन्छ, त्यो सर्टेन पर्टिकुलर डेमा चाहिँ कुन प्लेयरको के रोल हुन्छ, के भूमिका हुन्छ, अब त्यसमाथि पनि अब छलफल गर्ने नै छौँ हामी आउने टाइमहरूमा। सो राम्रो प्रिपरेसन भएको छ नेपालमा, फिटनेस क्याम्प भएदेखि अब सबैजना श्रीलङ्का जानुभयो, त्यसपछि त्यहाँ पनि राम्रो गेमहरू खेल्न पाउनुभयो, अब त्यसपछि अब यहाँ आउनु भएको छ। सो एकदम समग्रमा हेर्दा राम्रो छ र अब टिमको जुन सबैजनाको आफ्नो आफ्नो रोल्सहरू छ त्यसलाई चाहिँ अब डिफाइन बिस्तारै हामी टिम मिटिङ्सहरूमा गर्छौँ र साथै अब आफ्नो जुन मेरो भूमिका छ टिमभित्र सदा चाहिँ टिमको राम्रोको लागि चाहिँ कसरी आफ्नो तर्फबाट कन्ट्रिब्युसन गरेर जितहरूमा चाहिँ सक्दोसम्म धेरैभन्दा धेरै जितहरू हासिल गरेर नेक्स्ट राउन्डमा चाहिँ कसरी पुग्न सकिन्छ, किनभने अहिलेको लागि लक्ष्य भनेको नेक्स्ट टार्गेट हो, सरी नेक्स्ट राउन्ड हो, त्यो नेक्स्ट राउन्डपछि चाहिँ अर्को टार्गेट हामी चाहिँ राख्नेछौँ।
जस्तो तपाईँ बङ्गलादेश जाँदा चाहिँ बङ्गलादेश हाम्रै ग्रुपमा थिएन, तपाईँले अब त्यहाँ क्रिकेट खेल्दा भनौँ सबै नेसनल टिमको प्लेयरहरूसँग बस्दाखेरि चाहिँ त्यहाँको इन्फर्मेसन धेरै आउँछ भन्ने थियो, तर अब अहिले दुर्भाग्य भनौँ नयाँ टिम आउँछ, तर तैपनि जर्ज मुन्सी जो चाहिँ तपाईँ एनपिएलमा एक सिजन पुरा साथ खेल्नु भएन, अब उहाँ विरुद्ध खेल्नुपर्ने हुन्छ, त्यो चेन्जेसलाई चाहिँ कसरी लिनुभएको छ स्कटल्यान्ड आइपुग्दाखेरि?
होइन, अब त्यस्तो खासै के हुँदैन, अब it's all about particular डेमा के रोलहरू चाहिँ हामी कसरी डिफाइन गर्न सकिन्छ भन्ने हो भने कि के रोल चाहिँ हामीले खेल्छौँ त्यो पर्टिकुलर डेमा, किनभने अब आज चाहिँ एउटा प्लेयरले कुन तरिकाले खेलिरहेछ, अर्को एक डेढ महिनापछि चाहिँ उसले आफ्नो मेन्टलीदेखि आफ्नो स्किल्सहरूमा अझै राम्रो काम गरेर आउन सक्छ। सो अब हामी उहाँहरूलाई स्योर हामी चिन्छौँ, उहाँहरूको एकदमै गेम चाहिँ नजिकबाट निहालेको छौँ र लास्टको केही T20 इन्टरनेसनल्सहरूमा पनि स्कटल्यान्डहरूसँग खेल्न पाएको छौँ। सो सकेसम्म त्यो जुन पनि एक्सपिरियन्स म लगायत हामी यो टिममा सबैजना त्यत्तिकै राम्रो हुनुहुन्छ होइन, सो सबैजनासँग त्यो एक्सपिरियन्स छ, सबैजनाले आफूलाई ब्याक गरिरहेको छ, सबैजना ह्याप्पी फेसेसहरूमा छ, सो सबैजना एक्साइटेड पनि छ। अब कन्फिडेन्ट त्यसमा अझै मैले राम्रो देखिरहेको छु। सो त्यो कन्फिडेन्सको साथमा अब आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ ब्याक गर्दै अगाडि आयो भने definitely I'm looking for next round चाहिँ।
दोस्रो वर्ल्ड कप खेल्दैछौँ होइन, अब पहिलो वर्ल्ड कप पछि भनौँ न लगातार दोस्रो वर्ल्ड कप खेलेको पहिलो पटक हो यो हामीले, त्यो पछिल्लो वर्ल्ड कपको एक्सपिरियन्सले चाहिँ हामीले अब यो भनौँ न चारवटा गेम एउटै ग्राउन्डमा भएको हिसाबले चाहिँ कतिको फाइदा हुन्छ? यो भनौँ न टिम पनि त्यति धेरै चेन्जेस छैन, तपाईँहरू नै सिनियर प्लेयर अहिले त भइसक्नु भएन, त्यो हिसाबले चाहिँ कतिको एडभान्टेज छ कि हामी लगातार वर्ल्ड कप खेल्दा?
अब अफकोर्स अब मेरो चाहिँ अब सिद्धान्त के लाग्छ भने अब यो चाहिँ हामीले बारम्बार यही कुराहरू चाहिँ गरिराख्नु पर्दैन कि अब हामी लगातार वर्ल्ड कप खेलिरहेको छौँ, अब यसलाई चाहिँ लगातार भन्दा पनि यसलाई चाहिँ बानी बसाल्नु पऱ्यो हामी सबैजनाले। अब यस्तो राम्रो प्रदर्शन गर्नु पऱ्यो कि हामीले चाहिँ क्वालिफायर्सहरू पनि खासै सोच्न नपरोस् सकेसम्म। Of course I'm talking about too much एकैचोटिमा, तर पनि हामीले आफ्नो स्ट्यान्डर्ड्सहरू चाहिँ यस्तो बनाइसकेको छौँ। जसरी हामी अब वेस्ट इन्डिजसँगको सिरिजमा खेल्न पाएको थियौँ, त्यसपछि अब अरू पनि अन्य सिरिजहरूमा राम्रो गर्दै आइरहेको छौँ। टोप एन्डमा पनि एकदम राम्रो नै भएको थियो समग्रमा हेर्दा चाहिँ, किनभने धेरै प्लेयरहरू चाहिँ फर्स्ट टाइम जानुभएको थियो। सो बाहिरबाट एज एन आउटसाइडर हेर्दा डिफ्रेन्ट स्टोरी देखिन्छ, तर इनसाइड स्टोरिजहरू चाहिँ डिफ्रेन्ट हुन्छ। सो अब राम्रो होस्, अब के भन्छ, अब तपाईँको एउटै भेन्यूमा भइरहेको छ, त्यसले फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। तर हामीले चाहिँ जसरी हेरिरहेको छौँ यसलाई चाहिँ एकदम फाइदा हामीलाई किन बेसी हुन्छ भने अरू टिमहरू चाहिँ आएर त्यहाँ हामीसँग खेल्नुपर्ने हुन्छ। कुनै पनि अरू टिमले चाहिँ खासै लगातार दुई गेम पनि यहाँ चाहिँ खेलिरहेको छैन। सो अरू टिमहरूलाई आएर हामी त यहाँ चाहिँ एक दुई गेमपछि अब युज टु भइ पनि सक्ने हुन्छौँ। सो अरू टिमहरूसँग अब त्यो च्यालेन्जहरूलाई चाहिँ हामीले स्वीकारेर अगाडि बढेर अब यो लगातार हामी वर्ल्ड कप खेलिरहेको छौँ भन्ने भन्दा पनि हामी चाहिँ वर्ल्ड कप गइरहेछौँ सधैँभरि भन्ने चाहिँ एउटा तरिकाले हामीले अब एउटा मोटिभेसन बोकेर कसरी हुनसक्छ आउने हरेक वर्ल्ड कप चाहिँ मजाले खेल्दा खेल्दै त्यो बानी भएपछि चाहिँ धेरै भन्छ नि हामी फोकसहरू चाहिँ मजाले आफ्नो बेस्ट लेभलको क्रिकेट कसरी ल्याउन सकिन्छ कन्सिस्टेन्ट रूपमा, त्यसमा चाहिँ एकदम फोकस हुन्छ।
Thank you and all the best.
Thank you.